हजुर, मेरो नाम मदन बहादुर वाइबा। अब बजेटको लागि त सर्वप्रथम चाहिँ निम्न वर्ग लक्षित हुनुपर्छ मेरो विचारमा चाहिँ, होइन। निम्न वर्ग र स्वरोजगार उत्पादन हुनुपर्छ। बेरोजगारी हाम्रो देशमा धेरै छ, शिक्षित बेरोजगार छ, होइन। त्यसमा लक्षित गरेर अब यहाँ हाम्रो ट्रेन्ड के भइसकेको छ भने देशमा 12 क्लास पढ्न साथै विदेश जानै पर्ने हो भन्ने छ। त्यो उच्च शिक्षा हासिल गर्नको लागि न्यू उच्च शिक्षा हासिल गर्ने, तर विदेशमा गएर बिचरा मजदुरी गर्नुपर्छ, होइन। हरेक हन्डर खानुपर्छ युवाहरूले। त्यस कारणले पनि यो राजनीतिक उथलपुथलमा जे जसले भन्छ त्यही कारणले, त्यसै कारणले बेरोजगारीको कारणले मान्छे त्यतै दौडिन्छ। त्यसको रोजगार लक्षित देशमा चाहिँ नि औद्योगिक उत्पादनमूलक बनाउने र बेरोजगार अन्त्य गर्ने र तल्लो वर्गमा लक्षित बजेट हुनुपर्छ भन्ने मेरो भनाइ छ। ट्याक्सको लागि चाहिँ यसो छ, अब हाम्रो देशमा आयात गर्ने नै हो, हाम्रो निर्यात कम छ, आयातमूलक देश छ हाम्रो। ट्याक्स सरकारले चाहिँ धेरै जस्तो सरकारले चाहिँ अहिलेसम्म सरकारले चाहिँ ट्याक्स नै हो मुख्य स्रोत भन्ने हिसाबले त्यही जनतालाई नै जनताबाट ट्याक्स लगाएर उनी नै लगानी गर्ने जस्तो गरिन्छ। त्यसमा पनि अब चाहिँ बालुवा पानी हाले जस्तै हुन्छ। ट्याक्स चाहिँ मारमा छ है, किनभने हाम्रो यातायातमा 250% सम्म चाहिँ नि ट्याक्स लगाउँछ, होइन। त्यो ट्याक्स लगाउँदाखेरि अब चाहिँ नि जनताले चल्न पनि गाह्रो, त्यो भन्सार ट्याक्स मात्रै नभइकन अब यहाँको चाहिँ नि वार्षिक रूपको ट्याक्स पनि धेरै छ हाम्रो यहाँ है। ट्याक्स चाहिँ कमी गरेर उत्पादन जबसम्म उत्पादन बढ्दैन त्यो ट्याक्स घटाउँदैन कि फेरि, होइन। उत्पादनमूलक हुनु पऱ्यो, देशमा उत्पादनमूलक भए ट्याक्स पनि घट्न सक्छ। त्यही मैले भने त्यो जति सक्दो औद्योगिक क्षेत्रमा चाहिँ दिने र रोजगार सिर्जना गर्ने र गरिब लक्षित तल्लो वर्ग लक्षित चाहिँ बजेट हुनुपर्छ। हामीले भन्नुको अर्थ नै त्यही हो, ट्याक्स घटाउनु पर्छ। ट्याक्स घटाउनु चाहिँ के गर्ने त भनेदेखि औद्योगिक उत्पादन वृद्धि गर्नुपर्छ जस्तो लाग्छ मलाई।